साथीहरू, एकैछिन यो माथिको भिडियो हेरौँ है त सबैजना भएर।
म तिमीलाई लिन आएको। सुनिनौ?
सम्धिज्यू, लिन आएको भन्नाले अहिले तिजको दरखाने बेला पनि होइन, विशेष चाडपर्व पनि केही छैन। घर गरेर खाएकी छोरीलाई किन लिन आउनुभयो त सम्धिज्यू?
यो बुवाले दिनुभएको पैसा मैले मासेकी छैन। ल।
यही पैसाको लागि तैँले यतिका समय नाटक गरेको थिइस् हैन? फेरि किन फिर्ता गर्छस्? राख। यतिका समय तैँले नाटक गरेको तेरो पारिश्रमिक भयो।
साथीहरू, मुकेश र भाउजू एक्कासी चापा गाउँ जान्छु भनेर जाँदै गर्दाखेरि साथीहरू बिच बाटोमै मुकेश हराए, अर्थात् देवर बाबु हराए। साथीहरू, देवर बाबु हराइसकेपछि भाउजू भने एक्कासी खोज्दै यताउता दौडिरहेका छन् र कान्छीले के प्लान बनाएको नि, अब फेरि कान्छीले के गर्न खोजेको नि है साथीहरू। एक्कासी भाउजू मुना भने एक्कासी चारैतिर खोज्दै बाबु बाबु भन्दै भौतारिरहेको छन् साथीहरू। मुना अब किस्ने र त्यो दुईजनासँग लागेर फेरि मुनाले अर्थात् कान्छीले फेरि के प्लान रचिरहेका छन् साथीहरू। किस्ने र त्यो मान्छेहरूसँग लागेर के प्लान रचिरहेका छन् कि अब फेरि मुकेशलाई सताउनतिर लागिसकेका छन्। म तिमीलाई जसरी भए पनि अर्थात् के गर्छु भनेका थिए त्यहाँ लास्टमा है साथीहरू। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने कृपया तपाईँहरूलाई थाहा नै होला यो एपिसोडमा के भएको छ भन्ने कुरो। साथीहरू, अहिले भने चापा गाउँमा जुन अहिले चन्द्रे जुन घरमा बसिरहेको छ भाडामा लिएर बसिरहेको छ भने त्यो घर पनि अहिले उसको दाइले किनिसकेपछि भने साथीहरू अहिले त्यो घर जसरी पनि बेच्नबाट बचाइदिनु, म तपाईँलाई पैसा दिन्छु भनेर त्यो घरबेटीको त्यो दिदीले भनिसकेपछि भने अहिले चन्द्रे भने के म आफ्नै दाइबाट कमिसन खानु पनि भनेर भनिरहेका छन्।
चन्द्रलाई घुस खुवाउनु खोजिया रहेछ। चन्द्रले काम मानुस् त नि। चन्द्रे, चन्द्रे, ल म अहिले जान्छु, साडु भाइलाई लिएर खाना खाने गरी आउनु है। म अहिले गएँ है त। ल।
साथीहरू, तपाईँहरूलाई के लाग्छ त अब चन्द्रेले के गर्छन् होला? त्यो घर बेच्नबाट रोक्छन् या बेच्नुभन्दा दाइले किन्नु भनेर भनिदिन्छन् भनेर भनेका छन्।
चन्द्र अनि मुनाको के छ खबर?
साथीहरू, अहिले भने चन्द्रेलाई थाहा भइसकेको छ कि मुना चन्द्रेबाट किन टाढा
अहिले मेरो बोलचाल छैन।
बोलचाल छैन?
भएका थिए भनेर।
किन, के भयो र?
साथीहरू, उसको बाउले सबै कुराहरू अहिले चन्द्रेलाई भनिसकेका छन्। चन्द्रेको बाउले चन्द्रेलाई सबै कुरो भनिसकेका छन्।
मसँग बच्चा हुँदैन भनेर उता माइत गएर बसेकी छ।
मुना यस्तो यस्तो कारणले माइती गएर बसेको थिए भनेर भनिसकेपछि भने अहिले भने चन्द्रेले सम्झिएका छन् कि ती पलहरू चन्द्रेले के गरेका थिए, मुनामाथि कस्तो व्यवहार गरेका थिए मुनाले माइत गएर बस्दाखेरि, अर्थात् भाउजूले कुन कुन कुराहरू यस्तो नगर्नु बाबु भनेर भनेका थिए।
माइतमा होइन, माइतबाट कान्छी कहाँ डिलमा गएर बसेकी थिइन् अरे।
यो कुराहरू सबै सम्झिँदै गर्ने क्रममा यो एपिसोड भने समाप्त भएको छ।
कान्छीले पनि मैले दिएको 1 लाख रुपियाँ चोरी भयो भनेर चोर दोष लाइछ।
साथीहरू, चन्द्रे र मुनाको फेरि पनि मिलन हुनुपर्छ भन्ने एपिसोडले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
अहिले मूल घरमा गएर बसेकी छिन् अरे। तँलाई फोन गरेको फोन उठाइनस् अरे, एसएमएस गरेर आफ्नो फोन स्विच अफ गरिस् अरे।
तपाईँहरूसँग फेरि अर्को रिभ्यू च्यानलमा रिभ्यूमा फेरि भेटौँला। हस्त नमस्ते साथीहरू।